हुँदा मैले एउटा फिल्ममा त्यो अलका मिस हुनुहुन्छ, फिल्महरूमा काम गर्ने डाइरेक्टर दिदी हुनुहुन्छ, उहाँले मलाई सिकाउनु भयो, पछि गानामा सिकाउनु भयो। त्यसपछि बिस्तारै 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 मैले 5-6 वटा गानामा सिकेँ र आज म यो स्थानमा पुग्न सफल भएँ। सबैले मलाई एकदमै उ गर्नुहुन्छ, ताली दिनुहुन्छ यस्तो गर्दाखेरि, अनि मलाई त्यो हौसला प्रदान भएर मलाई त्यो थकान महसुसै हुँदैन त्यस्तो। अब यो गड गिफ्टै भन्नुपर्छ, किनभने म अहिलेसम्म स्टेजमा पर्फर्म गर्दा मैले एक ठाउँ लडेको भने अह छैन, यो मैले अब पाउने त्यो उनै हो जस्तो लाग्छ। घरमा बसेर अब फ्यामिलीहरूसँग गएर अब मलाई चाहिँ यहाँ चाहिँ अब मलाई त्यति राम्रोसँग थाहा छैन, अब यहाँ आएपछि जाउँ न यसो सौरातिर घुम्न चाहिँ भन्छु होइन, तर गएको पनि छु, नगएको चाहिँ छैन। त्यस्तै हो, अब कहिलेकाहीँ गएर बहिनीहरूलाई पिङ खेलाइदेऊ न भन्छु, अलिक खेल्छु, अलिक बच्चा टाइपको ऊ छ क्या मेरो नि।
खेल्नुहुन्छ पिङ? हाम्रो मन्जु घिमिरेज्यू प्रेममा पर्नु भएको छ कि भएको छैन?
त्यो त स्वाभाविकै कुरा, त्यो स्वाभाविकै कुरा हो।
कसैको प्रेममा
प्रेममा फसिन्छ, परेको छु।
भनेपछि पर्नु भएको छ है? परेको छु भन्नु न त को?
हजुर, अब नाम किन भन्नु, यहाँ चाहिँ नभनौँ, आफ्नो आफ्नो फिल्डमा हुन्छ मान्छेहरू, त्यसले गर्दाखेरि यही फिल्डको हुनुहुन्छ, नाम नभनौँ।
नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न लागिराखेका छौँ एसियाकै होची महिला मन्जु घिमिरे र मन्जु घिमिरेलाई तपाईँले भनौँ न चिन्नुहुन्छ होला र कतिपयले भेटिसक्नु पनि भएको होला र युट्युबमा पनि उहाँको प्रस्तुति हेरिसक्नु भएको होला। होची हुनुहुन्छ र आफू होची भए तापनि आफ्नो कामले प्रख्यात हुनुहुन्छ। आज हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। मेरो साथमा हुनुहुन्छ मन्जु घिमिरे। मन्जुजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी मिडियामा।
नमस्ते, फिल्मी पार्टी मिडियालाई पहिला पनि यहाँले लिनुभएको थियो र अहिले पनि उहाँले फेरि मलाई समात्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
चितवन हुनुहुन्छ है तपाईँ?
हजुर हो,
बेला बेलामा चितवन आइरहनुहुन्छ। चितवनका दर्शकहरूले, चितवनवासीहरूले तपाईँलाई अत्यन्तै माया गर्नुहुन्छ।
अस्ति नै पनि आएको थिएँ, फेरि अहिले यो दसैँको प्रोग्राम यहाँ पञ्चकन्या हाइटमा दसैँको प्रोग्राम लागेको रहेछ, त्यहाँ चाहिँ मलाई फेरि बोलाउनु भयो आज आयोजक टिमहरूले, र भन्नुपर्दा मेरो मित्र मुस्कानजीले चाहिँ मलाई यसमा इन्भाइट गर्नुभयो,
अहिले हामी बोलेको उहाँले खिचिरहनु भएको, निकै सहयोगी पनि हुनुहुन्छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनभने अब दसैँको जस्तो माहौलमा यस्तोमा पनि मलाई तपाईँले टाइम दिनुहोस् है भनेर मलाई बोलाउनु भयो, खुसी लाग्यो मलाई एकदमै। मुस्कानजीलाई त धेरै धेरै धन्यवाद र दसैँको शुभकामना है तपाईँलाई,
हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ। उहाँले पनि मनमनै शुभकामना दिइसक्नु भएको छ दसैँलाई, दसैँको।
धेरै धेरै धन्यवाद है।
हजुर, अब भनौँ न तपाईँ त कार्यक्रममा भयङ्कर जानुहुन्छ, एकदम व्यस्त हुनुहुन्छ होइन? पैसा त धेरै कमाउनु भयो होला है?
त्यस्तो चाहिँ अलि छैन भनौँ होइन, हल्का हो। अहिले मैले लगातार 2 वर्ष जति भयो होइन यो फिल्डमा रेगुलर टाइम दिन थालेको र रेगुलर म बिजी हुन थालेको 2 वर्ष भयो र त्योभन्दा अगाडि केही पनि थिएन। अब मिडियाले मलाई सपोर्ट गरेको थिएन, मन्जु घिमिरे भनेर चिनेको थिएन, अहिले हल्का चिन्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, त्यसमै खुसी छु म अहिले।
जस पहिलाको भन्दा अहिले चिनीको सङ्ख्या पनि वृद्धि भइराखेको छ है।
हजुर एकदमै हो,
तपाईँ भनौँ न होची हुनुहुन्छ, एसियाकै होची महिला होइन? तपाईँलाई चाहिँ भनौँ न अब एउटा शारीरिक अपाङ्गता पनि भन्छौँ, तर पनि तपाईँ आफ्नो कर्ममा विश्वास गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, सपाङ्ग जस्तै आफ्नो नाम चाहिँ राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै हुनुभएको छ होइन? कतिको गाह्रो हुँदो रहेछ यसरी भनौँ न आफूले चाहिँ सङ्घर्ष गर्नको लागि कतिको गाह्रो हुँदो रहेछ, आफूलाई चिनाउनुको लागि कतिको गाह्रो हुँदो रहेछ?
यो एकदमै गाह्रो हुँदो रहेछ, किनभने मैले धेरै ठाउँमा गएँ आफ्नो लागि भनेर, मैले आफ्नो के अरे कुराहरू राख्दाखेरि धेरैले म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर मलाई धेरैले भने होइन।
आश्वासन धेरैले दिनुभयो।
हजुर एकदमै त्यो चाहिँ गरेँ, तर मान्छेले ठिक्क मात्रै पार्ने रहेछन् होइन, अहिले त्यो काममा लागु चाहिँ कसैले नै गरेनन् होइन। अनि त्यो पछि मैले बिस्तारै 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 लिएर जाँदा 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 आज म यो फिल्डमा आउँदा मैले धेरै दुःख कष्ट, कुनै बेला त म यस्तो ठाउँमा पुगेको थिएँ कि म रुँदै एउटा कुनामा धरी बसिरहेको थिएँ, तैँले के गर्छस्, तैँले के गर्न सक्छस् भन्ने त्यस्तो धारणा मलाई सबैले गरेको थिएँ। म रोएर होइन एक ठाउँ एउटा कुनामा त्यतिखेर मलाई न मेरो के अरे एसओएस संस्थाले पनि हेल्प गरेको थिएन। म चाहिँ आफैले के गर्दा हुन्छ भनेर मैले आफूलाई कन्भिन्स गरिरहेको थिएँ होइन। जसरी म यो ठाउँमा पुगेर छाड्छु भनेर मैले अठोट लिएर मैले डान्स ट्रेनिङ लिएँ एक दिन। अनि एक दिन मैले अङ्कल, मेरो त्यहीँ संस्थाको अङ्कललाई गएर म डान्स ट्रेनिङ लिन्छु अङ्कल, यस्तो तालले हुँदैन भनेर भन्दाखेरि तैँले गर्छेस् र त्यो कुरा भनेर भन्नुभयो। अनि म त तिनीहरूले त्यस्तो भनेको देखेर मलाई रुन मन लाग्यो क्या। अनि रुन मन लाग्यो, त्यो आफूलाई हुन्छ नि त्यस्तो भन्दाखेरि अहिले मैले त्यो सम्झिँदाखेरि मलाई अलिकता कस्तो अहिले पनि अलिक त्यस्तो फिल हुन्छ क्या।
नरमाइलो, भावुक बन्नुहुन्छ।
हजुर, अब के भन्ने त्यो कुराहरू अब त्यो मलाई आफैलाई थाहा छ होइन, मैले कति गरेँ भनेर, कति यो फिल्डमा हिँडेँ भनेर मलाई थाहा छ। त्यसले गर्दाखेरि एक दिन त म अवश्य यो ठाउँमा पुग्छु होला भनेर मैले त्यो छडिनँ। आज आएर म चाहिँ अब जे होस् बिस्तारै पाइला चालेर यो स्थानमा पुग्न सफल भइरहेको छु।
भनेपछि धेरै सङ्घर्ष गर्नुभयो होइन सुरुका दिनहरूमा, र अहिले यहाँसम्म आउनको लागि धेरै सङ्घर्ष गर्नुभयो है।
धेरै नै गरेँ भन्नुपर्छ, किनभने मैले यो फिल्डमा लागेँ, मैले डान्स सिक्न मात्र मलाई कति लाग्यो भने एक वर्ष लाग्यो हेर्नु सिक्न, पाइला चाल्नलाई। यस्तो मान्छे त्यहाँमाथि पाइला चाल्नलाई मलाई एक वर्ष लाग्यो। पछि हुँदा हुँदा मलाई मेरो साथी, मेरो गुरु भन्दा अहिले म ऊ चाहिँ कुवेतमा छ, मेरो साथी कुवेतमा छ, उसले चाहिँ अहिले 12-15 वर्ष अगाडि मलाई त्यो पाइला चाल्न सिकाएको। पछि पछि हुँदा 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 मैले एउटा फिल्ममा त्यो अलका मिस हुनुहुन्छ, फिल्महरूमा काम गर्ने डाइरेक्टर दिदी हुनुहुन्छ, उहाँले मलाई सिकाउनु भयो। पछि गानामा सिकाउनु भयो। त्यसपछि बिस्तारै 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 मैले 5-6 वटा गानामा सिकेँ र आज म यो स्थानमा पुग्न सफल भएँ।
भनेपछि धेरै सङ्घर्ष गरेर तपाईँ यो स्थानमा आउनुभएको है।
हजुर, एकदमै हो।
तपाईँ भनौँ न नेपालका धेरैजसो ठाउँहरूमा जानुभएको छ, धेरैजसो ठाउँमा गएर प्रस्तुति दिइसक्नु भएको छ, बाहिर पनि गइसक्नु भएको छ। बाहिर कहाँ कहाँ पुग्नुभयो?
बाहिर त म भर्खर भर्खर पाइला चाल्दैछु होइन, दुईवटा देश गएँ, दुबई र बङ्गलादेश हो। त्यसपछि अब इन्डियाको बम्बई, के अरे यो दिल्ली होइन, पन्जाब पुगेर आइसकेँ होइन। फेरि पनि जाने क्रममा छु र देश विदेशबाट अफर आउँदैछ बिस्तारै। त्यो भनेको हाम्रो सङ्घर्षको पिरियड हो, बिस्तारै जाने पिरियड हो, वात्त लगाएर आउँदैन, त्यो पिरियड आउँदैछ। जे होस् मलाई।
हजुर, ओके। अब तपाईँलाई यो दैनिक आफ्नो दिनचर्याको कुराकानी गरौँ होइन, कतिको गाह्रो अप्ठ्यारो हुन्छ बिहानदेखि बेलुकासम्म होइन? आफ्नो दैनिक दिनचर्या चाहिँ बिताउनुको लागि कतिको गाह्रो अप्ठ्यारो हुन्छ? को कोले हेल्प गर्नुहुन्छ, कोही साथी हुनुहुन्छ कि आफैले गर्नुहुन्छ कि के?
मैले आफ्नो काम चाहिँ म आफै गर्छु, किनभने हल्का फुल्का कपडाहरू आफै धुन्छु, घरको यस्तो अलि हल्का फुल्का सक्ने ठाउँमा कुचोहरू लाउने होइन, बेडहरू मिलाउने, म आफ्नो काम आफै गर्छु, कसैलाई पनि दिन्न होइन। त्यसबाहेक बाहिर फिल्डमा आउट अफ फिल्ड जाँदाखेरि एकजना मान्छे चाहिन्छ, गाडीमा चढाइदिनु पऱ्यो, ओह्रालो दिनु पऱ्यो होइन। लङ टुरमा जाँदाखेरि कुनै ठाउँमा जाँदाखेरि एकजना मान्छे चाहिन्छ, सिटमै उचालेर राखिदिनुपर्छ हेर्नु। त्यस्तोमा चाहिँ मलाई मान्छे चाहिन्छ। काठमाडौँमा हिँड्दा नि म एकजना मेरो मान्छे नलिकन हिँड्दै हिँड्दिनँ। यतातिर आउट अफ भ्याली आउँदाखेरि पनि म त्यस्तै गरेर एकजना मान्छे लिएर हिँड्छु र अहिले पनि मैले मान्छे लिएर हिँडिरहेको छु। एकजना जो भयो नि बहिनी लिएर हिँडेको छु। अहिले चाहिँ मेरो असिस्टेन्ट बहिनी चाहिँ आउनु पाउनु भएन, ऊ चाहिँ उतै आफ्नो त्यो गाडी नपाएर आउनु सक्नु भएन, बहिनी लिएर हिँडेको छु, अर्कै बहिनी।
उहाँहरूले चाहिँ कतिको गाह्रो मान्नुहुन्छ अब तपाईँलाई चाहिँ तपाईँसँगै हिँड्नको लागि, तपाईँ जहाँ गयो त्यहीँ जाने, तपाईँलाई चाहिँ सहयोग गर्ने, उचाल्ने होइन, भनौँ न अब तपाईँलाई गाह्रो हुँदाखेरि चाहिँ हेल्प गर्नको लागि कतिको गाह्रो माने जस्तो लाग्छ?
गाह्रो माने जस्तो त खासै त्यस्तो लाग्दैन, अलिकता टाढातिर बोकेर जानु पऱ्यो भने चाहिँ अलिकति गाह्रो मान्छन्, किनभने हो दिदी तपाईँको वेट अलिकता उ रहेछ, घटाउनु पऱ्यो, यस्तै यस्तै कुराहरू गर्छन्, घटाउनु पऱ्यो, अलिकता वेट भएछ भनेर यति भन्छन्। खासै काम गर्न उनीहरू गाह्रो मान्दैन, मसँग हिँड्नाले त्यस्तो छैन, रमाइलो फिल गर्छन् उनीहरूले।
तपाईँ भनौँ न तपाईँको एजुकेसन कति हो?
मैले एजुकेसन मेरो 12 पास हो, मैले काठमाडौँमै बसेर पढेँ। मैले एसओएस संस्थामा मलाई त्यहीँ राखेको छ, अहिले पनि मलाई एसओएस बालग्रामले हेरिरहेको छ। मेरो आमा बाउ भन्नु पनि सबै थोक त्यही एसओएस बालग्राम हो। म त्यहीँ उसबाट अहिले म यतिको भएको उहाँहरूले गर्दा नै म आज यो फिल्डमा हिँड्न सफल भइरहेको छु। म मेरो पहिलो बाउ आमा भन्नु नि तिनीहरूलाई प्रायोरिटी दिन्छु म। आफ्नो घर भनेको त मलाई जन्म दिने कर्म त्यो मात्रै हो, कर्मथलो त मेरो काठमाडौँको एसओएस बालग्राम हो।
घरले सुरुमा चाहिँ घर परिवारले नै एसओएस बालग्राममा राखिदिनु भयो कि कसैले चाहिँ तपाईँलाई लगेर चाहिँ उहाँलाई राखिदिएको?
मलाई चाहिँ एसओएस बालग्राममा राख्दा मेरो बाबाले लानुभएको अरे।
मेरो मम्मी मार्फत मैले थाहा पाएपछि म चाहिँ सानै थिएँ अरे त्यतिखेर। अनि अब सानो हुँदाखेरि अब त्यतिखेर नबुझ्ने, अब बच्चा होइन, अब 5-6 वर्षको उमेरमा कसलाई थाहा हुन्छ र, जे भन्यो त्यही सिक्ने, त्यस्तै जे बोल्यो त्यही गर्ने बच्चाले अब त्यस्तो गर्दैन थियो। अनि त्यो मम्मीको भनाइअनुसार चाहिँ बाबाले लगेर राखिदिनु भएको अरे एसओएसमा।
भनेपछि बाबाले लगेर राखिदिनु भएको एसओएस बालग्राम होइन? अब भनौँ न, तपाईँलाई अहिलेसम्म तपाईँको खर्च सर्च सबै एसओएस बालग्रामले हेरिराखेको छ है?
हजुर, सबै खर्च त होइन खासै, मलाई खाना र बस्नु मात्रै हो, मेरो घरै जस्तो हो। मैले पकेट खर्च चाहिँ मैले आफ्नो यस्तै फिल्डबाट उठाउने हो।
सुरुमा तपाईँ कुन कार्यक्रममा जानुभयो? सुरुको कार्यक्रम के तपाईँको फर्स्ट कार्यक्रम कसको माध्यमबाट चाहिँ तपाईँ जानुभयो?
सुरुको कार्यक्रम एकदम मार्मिक तरिकाको यस्तो थियो। मैले चाहिँ एउटा कार्यक्रममा चाहिँ मैले के अरे हिन्दी गानामा मैले चाहिँ पर्फर्म गरेको थिएँ। यो चाहिँ राष्ट्रिय सभागृहमा। त्यतिखेर नारद दाई, नारद खतिवडा हुनुहुन्थ्यो। नारद दाईले चाहिँ अनि के अरे मलाई यस्तो सानो मान्छे कसरी नाचे यस्तो हिन्दी गानामा कसरी नाचे, ओइ नानी त नाच्न सक्छस् भन्नुभयो। किन नसक्नु दाइ, मेरो पहिला हेर्नु न भन्ने मैले त्यसरी भनेको थिएँ होइन। भन्दाखेरि दाइले हेरौँ न त तेरो पर्फर्म कस्तो हुँदो रहेछ भनेर भन्नुभयो। म नाच्दै गएपछि हिन्दी गानामा नाच्दै दाइलाई एकदम मन परेर मलाई त्यो एउटा सम्मानको त्यो फुल नाच्दा नाच्दै त्यो फुलमाला ल्याएर लगाइदिनु भएको थियो क्या। दाइलाई त्यति मन परेको क्या, नारद खतिवडालाई चाहिँ एकदम मन परेर फुलमाला ल्याएर लगाइदिनु भएको थियो। एकदम मन पराउनु भयो। त्यहाँ अडियन्सहरूले नि यति ताली बजाउनु भयो, यति सानो मान्छेले पहिलो पर्फर्म गरेको हिन्दी गाना भनेर एकदम मन पराउनु भएको थियो।
त्यसपछि तपाईँले स्टेजहरू पाउनुभयो है?
एकदमै हजुर।
तपाईँलाई त्यो नाच्नको लागि कतिको गाह्रो हुन्छ? नाच्न त नाच्नुहुन्छ होइन, तर कतिको गाह्रो भएर नाच्नुहुन्छ?
नाच्दा मलाई कहिले पनि त्यो गाह्रो फिल चाहिँ हुँदैन हेर्नु, किनभने मैले यो गड गिफ्टै पाएको जस्तो हो। स्टेजमा उभिँदाखेरि चाहिँ मलाई त्यो हौसला प्रदान भएर हो कि के हो, मलाई कहिले पनि त्यस्तो फिल हुँदैन। र स्टेजमा उत्रिने बित्तिकै दर्शकहरूले मलाई एकदमै उ गर्नुहुन्छ, ताली दिनुहुन्छ। यस्तो गर्दाखेरि अनि मलाई त्यो हौसला प्रदान भएर मलाई त्यो थकान महसुसै हुँदैन त्यस्तो। अब यो गड गिफ्टै भन्नुपर्छ, किनभने म अहिलेसम्म स्टेजमा पर्फर्म गर्दा मैले एक ठाउँ लडेको भने अह छैन। यो मैले अब पाउने त्यो उनै हो जस्तो लाग्छ, माथिबाट आएकै चिज हो जस्तो लाग्छ। त्यसले गर्दा म अहिलेसम्म उनी गरेको छैन, त्यस्तो केही पनि हुँदैन मलाई
जो सहज तरिकाले नाच्नुहुन्छ है?
एकदमै।
यो स्टेज प्रोग्रामको लागि तपाईँ देश तथा विदेशमा घुमिसक्नु भएको छ होइन, कतिको रेस्पोन्स गर्नुहुन्छ आयोजक टिमहरूले यहाँलाई? भनौँ न अब त्यो कार्यक्रममा चाहिँ अब आउनेदेखि लिएर अनि बिचमा जुन गर्ने व्यवहार हुन्छ नि त, कस्तो गर्छ?
यस्तो कुनै कुनैले चाहिँ हामीलाई कस्तो गर्नुहुन्छ भने कम्प्रोमाइज तरिकाले हिँडाउनुहुन्छ होइन, कुनैले चाहिँ एकदमै माया गर्नुहुन्छ, जतिमा हामीले भन्यो त्यो बार्गिङै नगरिकन दिनुहुन्छ, राम्रो रेस्पोन्स गर्नुहुन्छ। अनि कुनैले चाहिँ एकदम हिचकिचाउनुहुन्छ एकदमै, त्यसमा चाहिँ अलिक गाह्रै हुन्छ हामीलाई होइन। अरू जस्तै हो हामी पनि, ठुल्ठुलो कलाकारहरू मात्र होइन, हामीलाई चाहिँ विश्वले हेर्ने मान्छे हो हामी भनेको। त्यसले गर्दाखेरि अब विश्वले हेर्ने मान्छेलाई चाहिँ अलिकता डाउन गरेर राख्नुहुन्छ उहाँहरूले। अब नेपालमा त चिनिनेहरूलाई जस्तो अब हिरो हिरोइनी होइन, रेखा थापा, जीवन लुइटेल होइन, राजेश हमाल, उनीहरूभन्दा हामी पनि के कम्ता छौँ र नाम कमाइसकेका छौँ। देश विदेशमा नाम कमाइसकेका व्यक्तिलाई चाहिँ उहाँहरूले तल राख्नुहुन्छ, नकमाएको स्वदेशमा मात्र नाम कमाएहरूलाई चाहिँ उहाँ हाईमा राख्नुहुन्छ क्या। त्यस्तो चाहिँ होइन, हामी पनि एउटा गहना हौँ, हामीलाई पनि हेर्नुपर्छ उहाँहरूले, त्यो तरिकाले हेरिदिनु पर्यो होइन। त्यस्तो चाहिँ नगर्नुहोस्, नछुट्याउनुहोस् भन्न चाहन्छु।
भनेपछि जस राम्रो तरिकाले रेस्पोन्स दिएकोमा खुसी पनि हुनुहुन्छ तपाईँहरू होइन?
एकदम खुसी छु होइन, त्यसले गर्दाखेरि खुसी नै छु।
र यो दसैँको सेरोफेरोमा कुराकानी गरौँ है। दसैँ कसरी मनाउँदै हुनुहुन्छ यसपालिको दसैँ?
यसपालिको दसैँ म दसैँको सिलसिलामा यहाँ प्रोग्राममा आइहालेँ। त्यसपछि अब यहीँ घरमै, अब मेरो घर सौरा, यहीँ सौरामा हो, अनि यहीँ अब बाबा मम्मीसँग यहीँ रमाइलो गरौँला भनेर अब यहीँ बस्न विचार छ, हेरौँ के हुन्छ।
यो दसैँ भनौँ न, दसैँलाई तपाईँले कसरी हेरिरहनु भएको छ? दसैँ कसरी मनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
म त यस्तो घुमघाम गर्ने, इन्जोय गर्ने, आफ्नै घरमा बसेर अब फ्यामिलीहरूसँग गएर। अब मलाई चाहिँ यहाँ चाहिँ अब मलाई त्यति राम्रोसँग थाहा छैन, अब यहाँ आएपछि जाउँ न यसो सौरातिर घुम्न चाहिँ भन्छु होइन, तर गएको पनि छु, नगएको चाहिँ छैन। त्यस्तै हो, अब कहिलेकाहीँ गएर बहिनीहरूलाई पिङ खेलाइदेऊ न भन्छु, अलिक खेल्छु, अलिक बच्चा टाइपको ऊ छ क्या मेरो,
खेल्नुहुन्छ ब्याङ्क बानी होइन?
त्यो छ। त्यस्तो
अनि सपिङ कति गर्नुहुन्छ तपाईँ दसैँमा?
सपिङ चाहिँ मैले गरेर आएँ, 6-7 हजारको सपिङ गरेर आएको अस्ति भर्खरै होइन, काठमाडौँमा गरेँ।
टन्नै गर्नुहुन्छ।
मलाई सपिङ गर्न नि मनपर्छ, म एक दुईजना मान्छेलाई पनि लिएर जान्छु, अनि त्यहाँबाट सपिङ मजाले गर्छु र अरू के अरे गर्दा अलिअलि हिँड्नु पनि पर्छ, एक्सर्साइज गर्नुपर्छ भनेर हामी जस्तो मान्छेले एक्सर्साइज पनि गर्नुपर्छ। त्यो घरमा मात्र एकदम बसेर मात्र हुँदैन होइन, एक्सर्साइज पनि गर्छु। मैले असन इन्द्रचोक सबै न्यु रोड घुमेर आएको अस्ति, मजाले सपिङ गरेर पनि आएँ।
तपाईँ हिँडेर एक्सर्साइज गर्नुहुन्छ होइन?
एक्सर्साइज हिँडेर कहाँ
के त्यो हिँड्दाखेरि मान्छेले हेर्छ हेर्दैनन्?
एकजना समात्छु, यस्तो भिड यस्तो भिड मान्छेले त्यहीँ काठमाडौँमा नि यस्तो साथीको एकजना हाम्रो त्यहीँ होस्टेलमा दिदीलाई लिएर गएको थिएँ मैले, अनि दिदीलाई लिएर दिदीलाई समात्दै म छेउछेउ यस्तो यस्तो प्याक थियो कि छेउछेउ एउटा हात समात्दै गएको थिएँ क्या।
साथीको माध्यमबाट हिँड्नुहुन्छ।
अनि त जाँदाखेरि त अनि त्यही पनि मान्छेको भिडले गर्दा यस्तो पसिनै पसिना, खल खल पसिना आउने क्या, मान्छे अग्ला अग्ला, म चाहिँ यस्तो सानो, त्यसले गर्दाखेरि अलिकता गाह्रै हुने त्यो बेला भने।
त्यहाँदेखि तपाईँ त्यो एक्सर्साइज गरिरहँदाखेरि, त्यो बाटोमा हिँडिरहँदाखेरि मान्छेले भनौँ न हेर्छन् होला है।
किन नहेर्नु, अझ बच्चाहरूलाई बढी क्युरियोसिटी हुन्छ क्या म प्रति, बच्चाहरूले पछि ठुलोले नि हेर्न थालिहाल्छन्, त्यस्तो हो क्या।
अब यो खानाको कुराकानी गरौँ होइन, यो खाना दसैँमा चाहिँ विशेष त खानाकै परिकार मान्छेले चाहिँ भनौँ न विशेष तरिकाले खाना मन पराउँछ होइन, तपाईँले चाहिँ के के खानुहुन्छ?
मलाई चाहिँ बढी भन्नुपर्दा मलाई रोटीहरू होइन, दालहरूमा इन्डियन त्यो भन्छन्, तर मलाई होइन नेपाली नै फुड मनपर्छ, त्योहरू फलफुलहरू बढी मन पराउँछु, यस्तो मासुहरू खाउँ जस्तो लाग्दैन मलाई।
मासुहरूमा प्रति खासै इन्ट्रेस्ट छैन है?
छैन।
अब अलिकति प्रेम प्रसङ्ग जाऊँ है, किन झिक्दा हुँदैन, थोरै झिकौँ न है।
हुन्छ, के भन्नु,
प्रेममा पर्नु भएछ भन्नु भएन, कसैको मायामा
प्रेम भनेपछि त सबैलाई हुने चिज हो होइन, एउटा प्रेम बिना त संसारै बन्दैन, एउटा कुरा चल्दैन, त्यसले गर्दा जो पनि प्रेममा फस्छन् नि,
संसारै चल्दैन है। हाम्रो मन्जु घिमिरेज्यू प्रेममा पर्नु भएको छ कि भएको छैन?
त्यो त स्वाभाविकै कुरा, त्यो स्वाभाविकै कुरा हो, प्रेममा फसिन्छ, परेको छु।
कसैको प्रेममा भनेपछि पर्नु भएको छ है? परेको छु भन्नु न त को
हजुर, अब नाम किन भन्नु, यहाँ चाहिँ नभनौँ, आफ्नो आफ्नो फिल्डमा हुन्छ मान्छेहरू, त्यसले गर्दाखेरि यही फिल्डको हुनुहुन्छ, नाम नभनौँ, यही फिल्डमा लाग्नु भएको छ, अब जस्तो किन भनिरहनु होइन,
यही फिल्डको हुनुहुन्छ है? कतिको सहयोग गर्नुहुन्छ भनौँ न यो फिल्डमा भन्नाले गायक नै हुनुहुन्छ या अन्य विधामा के?
गायकै हुनुहुन्छ।
गायकै हुनुहुन्छ है? भनेपछि धेरै नै सहयोग गर्नुभएको छ, सहयोग पनि भयो होला स्टेज प्रोग्रामहरूमा जानको लागि।
सहयोग धेरै धेरै एकदम धेरै सपोर्ट गर्नुहुन्छ।
अब भनौँ न तपाईँलाई यो सञ्चारकर्मी भयो होइन, र अन्य साथीभाइहरूले कतिको हेल्प गर्नुहुन्छ?
सञ्चारकर्मीहरू अलि त्यति वास्ता नगरे जस्तो गर्नुहुन्छ होइन।
हामीले त तपाईँलाई त इन्टरभ्यू लिइरहन्छौँ त,
ए तपाईँहरूलाई त धेरै धन्यवाद। चितवन आउँदाखेरि सागरजी र मुस्कानजीसँग भेट भएपछि तपाईँहरू बिना त मेरो उनै चल्दैन नि, त्यो त भन्नै पर्दैन।
यहाँ चाहिँ हामी चाहिँ गऱ्यौँ, अरूले चाहिँ जति गर्नुपर्ने थियो गरेका छैनन् होइन?
हजुर हजुर, उहाँहरूले हामीलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस् होइन।
के भन्न चाहनुहुन्छ?
हामी त देशकै गहना हौँ होइन, विश्वमा नाम चलेको व्यक्ति हौँ, हामीलाई जस्तो माया प्रेम कसैलाई पनि खाँचो हुँदैन होला, हामीलाई विशेष खाँचो पर्छ। तपाईँहरूको सपोर्टले गर्दा हामी यो फिल्डमा अगाडि बढ्न सफल भइरहेछौँ। अझै माया गर्नुहोस्, हौसला दिनुहोस् भन्न चाहन्छु।
यो त अब सञ्चारकर्मी र अन्यलाई चाहिँ तपाईँले जुन किसिमको अहिले यो आफ्नो कुराहरू व्यक्त गरिरहनु भएको छ है, अब कतिपय सपाङ्ग भएर पनि आफ्नो हिम्मत हारिराखेका छन् होइन, ओ मैले के गर्न सक्दिनँ कि भनेर चाहिँ एक किसिमको जोस जाँगर छैन कतिपयमा होइन, तर तपाईँ यस्तो स्थितिमा होइन अपाङ्ग हुँदाहुँदै पनि देशदेखि विदेशसम्म आफ्नो नाम कमाइरहनु भएको छ, सँगसँगै पैसा पनि कमाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ त्यस्ता सपाङ्गहरूलाई?
पहिलो सर्वप्रथम त म के भन्न चाहन्छु, एजुकेसन हो है। एजुकेसन अगाडि बढ्दै जाएर लानुपर्छ, अनि त आफू म जागरुक बनाउनुपर्छ र आफू म के गर्न सक्छु भनेर त्यसलाई कहिले पनि नेग्लेक्ट गर्नु हुँदैन। म यो के अरे म यो गर्न सक्छु भनेर अगाडि बढाइरहनुपर्छ त्यसलाई। आफूलाई म सक्दिनँ भनेर लानु पनि हुँदैन र त्यसलाई के गर्नुपर्छ भने आफूले मैले यो काम गर्दाखेरि के हुन्छ भनेर सोच्ने क्षमता बढाउनुपर्छ पहिलो कुरा। र दोस्रो कुरा एजुकेसनलाई चाहिँ एकदम म मान्छु, एजुकेसन त लानै पर्छ, त्यही भन्न चाहन्छु।
समय दिनुभयो होइन, धेरै धेरै धन्यवाद। अन्तिममा केही?
धन्यवाद यो फिल्मी पार्टी मिडियालाई र यहाँहरूले मलाई थोरै समय लिएर पनि मलाई इन्टरभ्यू लिइदिनु भयो होइन, धेरै धेरै धन्यवाद यहाँहरूलाई। खुसी लाग्यो, जहिले पनि मलाई आउँदाखेरि तपाईँले त हामीलाई टाइम दिनुपर्छ है भनेर भन्नुहुन्छ, एकदम खुसी लाग्यो, भेट भयो।
दसैँको लास्टमा पनि दसैँको शुभकामना भन्न चाहन्छु र मलाई बारम्बार तपाईँहरूले चितवनमा आए बेलामा चाहिँ मलाई माया गरिदिनुहोस् यसरी नै भन्न चाहन्छु।
हुन्छ, अब अझै राम्रो काम गर्दै जानु होला है, र अझ धेरैले चिनुन् है, विश्वभरले चिनुन् मन्जु घिमिरेलाई। समय दिनुभयो, thank you so much.
धन्यवाद।